नेदरल्याण्ड विश्व फुटबलको इतिहासमा सबैभन्दा प्रतिभाशाली मध्ये एक र दुर्भाग्यशाली टोली मध्ये पनि एक मानिन्छ। उत्कृष्ट खेल, विश्वस्तरीय खेलाडी र आकर्षक टोटल फुटबल शैलीका बावजुद उसले विश्वकपको उपाधि भने अहिलेसम्म चुम्न सकेको छैन। त्यसैले विश्व फुटबलमा नेदरल्याण्डलाई अनक्राउन्ड किङ अर्थात् उपाधिविहीन महान टोलीका रूपमा पनि चिनिन्छ। यसपटक पनि 2026 फिफा विश्वकपमा नेदरल्याण्डको यात्रा पेनाल्टी सुटआउटमा टुङ्गिएको छ। राउन्ड अफ 32मा मोरोक्कोसँग 1-1 को बराबरीपछि पेनाल्टीमा 3-2ले पराजित हुँदै डच टोली प्रतियोगिताबाट बाहिरिएको छ। विश्वकपमा नेदरल्याण्ड। नेदरल्याण्डले पछिल्लो पटक 1934मा विश्वकप खेलेको थियो। त्यसयता नेदरल्याण्डले 2026सम्म 12 संस्करणमा विश्वकप खेलिसकेको छ। सबैभन्दा पीडादायी क्षण भनेको 3 पटक फाइनल पुगेर पनि हरेक पटक उपविजेतामै सीमित हुनु हो। सन् 1974मा घरेलु टोली तत्कालीन पश्चिम जर्मनीसँग 2-1, 1978मा अर्जेन्टिनासँग अतिरिक्त समयमा 3-1 र 2010मा स्पेनसँग 1-0ले पराजित हुँदै नेदरल्याण्डले उपाधि गुमाएको थियो। नेदरल्याण्डको पहिचान नतिजाले भन्दा पनि फुटबल फिलोसफीले बनेको हो। सन् 1970को दशकमा प्रशिक्षक रिनुस मिखलेसले विकास गरेको टोटल फुटबल शैलीलाई विश्व फुटबलकै क्रान्तिकारी अवधारणामध्ये एक मानिन्छ। यस शैलीका महानायक नेदरल्याण्डकै जोहान क्रुइफ थिए। उनले यो शैलीको फुटबल खेल्दै आधुनिक फुटबलको सोच नै परिवर्तन गरे। नेदरल्याण्डका फुटबल स्टारहरू। डच फुटबलका लिजेन्डहरूको सूची धेरै लामो छ। Johan Cruyff, Marco van Basten, Ruud Gullit, Frank Rijkaard, Dennis Bergkamp, Edgar Davids, Clarence Seedorf, Patrick Kluivert, Edwin van der Sar, Arjen Robben, Robin van Persie, Wesley Sneijder, Dirk Kuyt र हालका पुस्तामा Virgil van Dijk, Frenkie de Jong, Memphis Depay तथा कोडी गाक्पो जस्ता स्टार खेलाडीले डच फुटबलको विरासतलाई निरन्तरता दिएका छन्। उनीहरूमध्ये धेरैले क्लब फुटबलमा युरोपका ठूलो उपाधि जिते पनि राष्ट्रिय टोलीका लागि विश्वकप भने सपना नै बनेको छ। विश्व फुटबलमा नेदरल्याण्डको इतिहास गौरवपूर्ण छ, तर विश्वकप उपाधिको अभावले त्यो गौरवमा सधैँ अधुरोपन थपिदिएको छ। प्रतिभा, रणनीति र आकर्षक खेलशैली हुँदाहुँदै पनि निर्णायक क्षणमा भाग्यले साथ नदिँदा डच टोली बारम्बार निराश बन्न पुगेको छ। त्यसैले पनि विश्वकपको सबैभन्दा अभागी टोली भन्ने उपनाम नेदरल्याण्डसँग जोडिएको छ।